राजा आउनुपर्छ, आउँछन्, राजा नआई मुलुक बन्दैन, हेर्दै जानु होला। मैले बोलेको कुरा सत्यता पुग्छ, पुगेन भने मलाई गोली हान्नु होला यही घर अगाडि। गणतन्त्र भनेको छाडातन्त्र हो, लोकतन्त्रमा बोल्न पाइन्छ होला। अलौकिक शक्तिले मैले देखे अनुसार राजा नफर्की मुलुक बन्दैन। म छिटो बोलेँ भनेर मलाई फेरि नबुझ्ने होइन है, राम्रोसँग बुझ्नु होला, राम्रोसँग सुन्नु होला। हजुरहरूले मेरो यो अम्लो ठड्याइ पनि तपाईँहरूलाई दबाब हो, यो मेरो दबाब हो। जनताहरू अगाडि बढ्नुहोस्। मैले एक्लै बोल्दाखेरि पहिला पागल भन्नुहुन्थ्यो तपाईँहरूले, म पागल भएको छैन। 10 वर्ष अगाडि पागल भन्ने शब्द मसँग अझै छ रेकर्ड। कुन राजा भन्नु होला, ज्ञानेन्द्र राजा थोरै भए पनि, सेकेन्ड भए पनि, मिनेट भए पनि, कुरा भए पनि राजा भएर छोड्नुहुन्छ। बुझ्नुभयो नि कुरो? कुरा गरेर नातिलाई हस्तान्तरण हुन्छ। हिमानी सरकारले राजगद्दीमा बसेर मुलुकलाई विकास बनाउने र राजा आउन साथ के के प्रगति हुन्छन् मलाई सोध्नुहोस् न। सांसद र मन्त्रीहरूलाई भनेको मैले, तपाईँहरूको बोयफ्रेन्ड नि त बोयफ्रेन्ड, अनि अङ्कलहरूलाई पनि भनेको मैले, अङ्कल घरमा पनि श्रीमती राख्नु भएको छ, मेरी श्रीमती आइन् भने नभनिदिनुहोस् है माताजी पनि भन्नुहुन्छ त तपाईँहरू, नामसहित दिउँ तपाईँहरूलाई म लिस्ट। राप्रपाले राजा ल्याउँछ भनेर सोच्नु पनि ठिकै हो एक मनले, अर्को मनले उहाँहरूलाई अहिले कसैले राम्रैसँगले पद दियो भने फेरि यो बिर्सिनुहुन्छ है उहाँहरूले। ए नेता अङ्कलहरू, हजुरहरूलाई मेरो नमन र नमस्कार छ। हजुरहरूको जस्तो पावर मेरो छैन, तर मसँग गडले एउटा पावर दिनुभएको छ, अलौकिक शक्तिले एउटा मैले पावर पाएको छु। अब तपाईँहरूले बोल्नु होला है, बुझ्नुभयो नि कुरो, जता मल्कु त्यतै ढल्कु होइन नि फेरि नेता अङ्कलहरू। अहिले समय आएको छ, राजा चलबलाउन थाल्नुभयो, राजा इन्डिया जानुभयो, सिक्किम जानुभयो, तीर्थ जानुभयो, जनताहरूले राजालाई माहौल बनाउन थाले भनेर तपाईँहरू बाप यसो त गर्नुभएको होइन। फेरि तपाईँहरूले फुट्नुभयो भने नि राप्रपाको काम छैन, तर अगाडि बढेरै जानुपर्छ। हेर्दाखेरि अलिकति मात्रै सम्भावना देखिन्छ, हुनसक्छ अलिकति विवाद आउन सक्छन् कि भन्ने चाहिँ देखिन्छ है। फेरि हात हेराउँदा चाहिँ माताजी भनेर भेटी कति राख्नुपर्छ, 500 राख्दा हुन्छ भन्ने नेताजीहरू 70 करोड र खरब खरब भ्रष्टाचार गर्नुहुन्छ। उहाँहरूको कुरा म विश्वास एक थोपो गर्दिनँ। देश बनाउँछु भन्नुहुन्छ, नेता भेट्न गएँ म दर्जनौ, माता म प्रधानमन्त्री हुन्छु हुन्न, ए अङ्कल हुनु त हुन्छ, देश चाहिँ बनाउनु पर्यो, हिन्दू राष्ट्र ल्याउनु पर्यो नि अङ्कल भनेर मैले सल्लाह दिन्छु भने राजाकामा भेट्न गएँ। धर्मकर्ममा तिने माता, तिने गुरु, तिने पिता, अनि जे पाए त्यही भन्न लाज लाग्दैन तपाईँको बच्चा होइन बिहे गर्दा नुहान ऊ देखाउँदाखेरि चिना देखाउँदा माता हेराउन आउनुहुन्छ त, बच्चा कहिले जन्माउने कुन महिनामा ट्राई गर्नु पनि भन्नुहुन्छ त, अनि बच्चा जन्माएपछि न्वारन गर्न पनि माता भन्दै फोन गर्नुहुन्छ त उताबाट, मैले होइन न्वारन गर्ने सोध्नुहुन्छ त मलाई। ए अनि पूजा लाउँदाखेरि कहिले लाउने होला भन्नुहुन्छ, फेरि जाँड पिएपछि मती हराउँछ कि क्या हो तपाईँको? ए जे पाए त्यही, बुढीको रिस मलाई पोख्नु हुँदो रहेछ। कहिलेकाहीँ मेरो नाम मिलो अरे, उसको बुढीलाई पठाएको अरे, मलाई पो आउँछ हो जथाभावी। ल हो अब ल हेर्नुहोस्, नाम पनि मेरो फेरि यति राम्रो भगवान्को नाम छ सविता, पत्रकारलाई होइन है फेरि यताभित्र हेर्नेलाई हेर्दैछु म यहाँभित्र, तपाईँहरूलाई म देख्दैछु, कमेन्ट गर्दै हुनुहुन्छ, गर्नुहोस् न, मजा लागिरहेछ। त्यसले गर्दाखेरि तपाईँको कमेन्टले मेरो न कपाल झर्छ हजुर, न घाँटी नै दुख्छ हजुर, म बोल्न जन्मिएकै हो। भविष्यवाणी नपुगेका दिन आउनुहोस् न मसँग, तपाईँहरूको हेराउन आउँदा सबै पुगेको छ, भोलिको दिन त 80 वर्ष कुर्नुहोस् न, के आजको आज बोल्नुहुन्छ तपाईँ? हिजो हेराउन आएको अरे बच्चा पेटमा बसेन त माता भन्छ, ल भो दिदी अब के अचम्म गर्नु हो, बाहिरका दिदीहरू हाँस्दै हुनुहुन्छ। हिजो एक हप्ता भएको छैन बच्चा पेटमा बस्छ त, म राजा हुन्छु हुन्न भनेर कहिल्यै राजाले बिन्ती गरिबक्सिएन, न हिमानी सरकारले, न धीरेन्द्र सरकारले, न युवराज पारस सरकारले, न कोमल रानीले, न राजाले। जनताहरूको खुसी, जनताहरू खुसी भएको हामीहरू हेर्न चाहन्छौँ। राजाको यही थियो, तर आँखा भने ढेलमेल भइराखेका थिए, आँखामा आँसु झरिराखेको थियो। आज कुन चाहिँ नेताको आँखामा आँसु झरिया छ देख्नु भएको छ? यसो छ, अब हरेक एकतालाई मैले टेकता भन्ने पनि गरेको छु। यो पत्रकारजीहरूलाई मजाले थाहा छ, यो मेरो एउटा भाषा नै भएको छ। यो भाषा सुनेर धेरै नेताजीको फोन यता आउँछ फेरि मेरो, हेर्नुहोस् न, इन्टरभ्यू दिएको केही मिनटमै फोन आइहाल्छ। भनिसकेपछि केही छैन, उहाँहरूको फोनलाई मैले राम्रोसँगले रेस्पोन्स पनि गर्छु। अब यो एकता भनेको टेकता पनि हो, तर फेरि राप्रपाको यो एकता केही बलियो पनि हो मैले देखेको। यसमा फेरि सम्भावना त फुट्ने नहोला, तर शङ्का चाहिँ गर्नुपर्छ है हजुर। यसमा फेरि बलियो नै भएर जाने भन्ने कुरा पनि अलिकति भन्न चाहिँ सकिँदैन, तर हेर्दाखेरि केही राम्रो नै देखिन्छ। पहिलाभन्दा ग्रह राम्रो छ, समय पनि जुरारे गरिएको छ। गीताको कसम खाएको भनेर पनि सुनेको थिएँ मैले, एकजना नेताजीले भन्दै हुनुहुन्थ्यो होला, उहाँले गीताको कसम खाएर राजा ल्याउने तरिकाले देशमा हिन्दू अधिराज्य बनाउने र हिन्दू राज्य गराउने भन्ने हिसाबले पनि एकता भएको हुनपर्छ। त्यसमा हाम्रो नेत्री, मन्त्री, सहमन्त्री, महामन्त्री हुनुहुन्छ मेरो प्रिय साथी रेखा थापा।
रेखालाई पनि सम्झेँ मैले, मेरो एकदमै प्रिय हो, प्राण प्रिय भन्दा पनि फरक पनि पर्दैन, किनकि मैले रेखा थापालाई हरेक चिज भनेको हुन्छु। देशमा घटना घट्न लाग्दादेखि लिएर सबै मेरो बारेमा एक दिन बरु उहाँसँग लिएर सोधे पनि हुन्छ। मैले हरेक देशमा हुनुभन्दा अगाडि उहाँलाई जानकारी दिने गर्छु। र रेखाजी अब यो हुन्छ, तपाईँ त मन्त्री त हुनपर्छ जसरी पनि हो माताजी, मलाई तपाईँको भविष्यवाणी पुग्नु छ क्या, पुग्नु छ यार भनेर उहाँले उहाँको उयो भाषा बोल्नु भएको थियो। त्यसले गर्दाखेरि मन्त्री मात्रै भएर काम छैन, काम गर्न पर्यो। तर रेखा थापा चाहिँ सामाजिक एउटा महिला, सामाजिक कलाकारितामा पनि आबद्ध भएर सामाजिक काम पनि गरेको, कसैसँग मागेर होइन। रेखा थापाले, सविता माताले कसैसँग मागेर सामाजिक काम गरेका छैन, आफ्नो गोजीमा भएको पैसाले सामाजिक कार्यमा हिँडेको छ, काहीँ मन्दिर हरेक कुरा छ। तर त्यस्तै रेखा थापासँग पनि मैले सानो केही सल्लाह दिएको छु, राम्रो हुनुपर्छ है अब भनेर पनि सल्लाह दिएको छु भने लोहनी अङ्कललाई पनि फोन त गर्न खोजेको हो, तर कारणवश त्यो फोन लागिसकेको पनि काट्नुपर्ने अवस्था भयो, किनकि मेरो अर्को फोन र भक्तजनसँग गर्न आज गर्छु म, उहाँलाई बधाई पनि दिन पर्नेछ भने कमल थापा अङ्कलसँग पनि 73 सालमा मेरो भेट भएको थियो। उहाँले गजबले मेरो अन्तर्वार्ता हेर्नुभएछ, अनि होइन साह्रै पो राम्रो लाग्यो त, एकपल्ट त भेट्नु पर्यो भनेर उहाँको बहिनी रिता थापा हुनुहुन्छ, मेरो दिदी, प्रिय दिदी, उहाँले मलाई बोलाएर हाम्रो हृदयेन्द्र सरकारको व्रतबन्धको त्यो पार्टीको बेला त्यो बेला म भेट्न त्यहाँ गएको थिएँ। अनि उहाँसँग पनि कुरा राखेको थिएँ, राजा त ल्याउनु पर्छ नि अङ्कल, देशमा अप्ठ्यारो छ, समस्या छ, विचार गर्दै गर्नुपर्छ है, अब चाहिँ सोच्ने बेला आइसक्यो भनेको थिएँ। तर उहाँहरू कारणवश अलिकति बोल्न हिचकिचाउनु भएको हो कि अलिक खुलेर बोले हुन्थ्यो। हामी राजनीति नेता त होइनौँ, म एउटा सामान्य भविष्यवाणी गर्ने एउटा नागरिक हुँ, नागरिकले बोल्न मिल्छ होला यति, तर उहाँहरू अझै चाहिँ अगाडि बढ्नुपर्छ। लोहनी अङ्कललाई पनि भेट्न गएको थिएँ, उहाँको त्यो पार्टी जुराएको त्यो समय पनि मैले भनिदिएको थिएँ सुरुमा। उहाँ र उहाँको मिसेस, उहाँको परिवार, उहाँको चाहिँ सचिव सबै मेरो भक्त पनि हुनुहुन्छ र उहाँलाई पनि मैले भनेको थिएँ, उहाँ पनि राजाको लागि एकदमै र राम्रो चाहिँ राजेन्द्र लिङ्गदेन चाहिँ साँच्चीकै नम्बर 1 हो मैले फिल गरेको छु। एउटा लिम्बूको छोरा देश परिवर्तन गराउनको लागि, विकास गराउनको लागि र हिन्दू अधिराज्य गराउनको लागि सबै धर्म संस्कार संस्कृतिलाई समान रूपमा लिनको लागि लागि परेका एक साँच्चीकै योग्य नेता राजेन्द्र लिङ्गदेनलाई मैले लिएको छु। अरू नेतालाई नर्मल छ है, फेरि अरूको चित्त दुखाइ होला फेरि, तर मैले उहाँलाई भने राम्रो तरिकाले मैले लिएको छु र यो राजेन्द्र लिङ्गदेनलाई पनि शुभकामना दिन चाहन्छु।
जुन पछिल्लो समयमा उहाँहरूको एकतालाई अलिकति जनमानसमा निकै नै राम्रो तरिकाले हेरिएको छ र अलिकति धेरैको जिज्ञासा पनि छ, धेरैले व्यक्त पनि गर्दै आउनु भएको छ। यो एकताले पछि भविष्यमा गएर राजा ल्याउने र हिन्दू राष्ट्र बनाउने यो प्लानिङका साथ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। यो सम्भावना के कतिको छ, हजुरले देखे अनुसार के कस्तो देख्नु भएको छ भन्ने जनमानसको जिज्ञासा पनि छ, अलिकति यसलाई पनि व्यक्त गर्नु।
कुरा चाहिँ यसो छ है, मागेर खानेले सधैँ मागेरै खान्छ अरे, कुरो बुझ्नुभयो? दिनेलाई दिएरै पुग्छ अरे पत्रकारजी। त्यस्तै यो पनि राप्रपाले राजा ल्याउँछ भनेर सोच्नु पनि ठिकै हो एक मनले, अर्को मनले उहाँहरूलाई अहिले कसैले राम्रैसँगले पद दियो भने फेरि यो बिर्सिनुहुन्छ है उहाँहरूले। तर अब चाहिँ साँच्चै पहल गरेको हो भने, आवाज उठाएको हो भने उहाँहरूले कार्यसिद्धिता पाउनुहुन्छ, किनभने यो समय आएको छ, उहाँहरू हिचकिचाउनु हुँदैन, समय आएको छ। ए नेता अङ्कलहरू, हजुरहरूलाई मेरो नमन र नमस्कार छ। हजुरहरूको जस्तो पावर मेरो छैन, तर मसँग गडले एउटा पावर दिनुभएको छ, अलौकिक शक्तिले एउटा मैले पावर पाएको छु। हो यो अनुसार मैले देख्दाखेरि यो भौगोलिक, यो नेपालको, यो भूमिको, यो तपोभूमिको, यो सम्पूर्ण कुराको हेरिराख्दाखेरि राजा ल्याउनुमा नि तपाईँहरूको ठुलो गुण हुनेछ। अब तपाईँहरूले बोल्नु होला है, बुझ्नुभयो नि कुरो, जता मल्कु त्यतै ढल्कु होइन नि फेरि नेता अङ्कलहरू। अहिले समय आएको छ, राजा चलबलाउन थाल्नुभयो, राजा इन्डिया जानुभयो, सिक्किम जानुभयो, तीर्थ जानुभयो, जनताहरूले राजालाई माहौल बनाउन थाले भनेर तपाईँहरू बाप यसो त गर्नुभएको होइन, तर बिल्कुल होइन होला। उहाँहरूको धेरै अगाडिदेखिको एकता हुने खालको योजना थियो, त्यो समय नजुरेको थियो रे मैले सुने अनुसार। अब चाहिँ ठ्याक्क मिल्न पुग्यो, फेरि तपाईँले फुट्नुभयो भने नि राप्रपाको काम छैन, तर अगाडि बढेरै जानुपर्छ। हेर्दाखेरि अलिकति मात्रै सम्भावना देखिन्छ, हुनसक्छ अलिकति विवाद आउन सक्छन् कि भन्ने चाहिँ देखिन्छ है फेरि, तर यो चाहिँ बलियो रूपमा जाने भए यसको समय आएको छ। मैले यति सल्लाह दिने हो, म कुनै पार्टीको नेता होइन, म कुनै अध्यक्ष सदस्य, कुनै सचिव, कुनै पनि पदमा छुइनँ।
तर राजनीति गर्न भने निकै रहर लागेको छ। तर फेरि राप्रपामा भनी म जान्न, फेरि बुझ्नुभयो नि कुरो, म राष्ट्रवादी माता हुँ, देशको भविष्यवाणी गर्ने र जनताहरूको उद्धार गर्ने मेरो आफ्नै पार्टी छँदैछ। कि कसो पत्रकारजी, I contact गर्नुहोस् न, अनि मात्रै बोल्न आउँछ मलाई।
तपाईँले योभन्दा अगाडिका केही इन्टरभ्यूमा पनि भन्नुभएको थियो राजा आउनुपर्छ, त्यसमा म पनि सहमत छु पनि भन्नुभएको थियो। अब चाहिँ कतिको साथ?
कुरा त गजबको गर्नुभयो। राजा आउनुपर्छ, आउँछन्, राजा नआई मुलुक बन्दैन, हेर्दै जानु होला। मैले बोलेको कुरा सत्यता पुग्छ, पुगेन भने मलाई गोली हान्नु होला यही घर अगाडि। यता हेर्नुहोस् पत्रकारजी, यो पुगेर छाड्छ। मैले एक्लै 14 वर्ष भयो बोलेको। हेर्नुहोस्, ऊ त्यस्ता दिदीबहिनीहरू, केटीहरू, मेरा अङ्कलहरू, यो जात जाति वर्ण, यो 4 जात 36 जात होइन, 36 वर्ण के भन्छ होइन, यो धेरै कुरा मलाई राजनीति बोल्न आएन। तर हेर्नुहोस्, यो मान्छे मान्छे बिच काटमार, मान्छे मान्छे बिच विभेद, धर्म धर्मबीच विभेद हो। यो कुराहरूलाई रोकथामको लागि एउटा चिज चाहिन्छ। के चिज भन्दाखेरि हिन्दू राष्ट्र र हिन्दू अधिराज्य र राज संस्था। यसमा राई मगर लिम्बू जनजाति पनि मिलेरै बसेका थिए पहिला राजा हुँदाखेरि, हिन्दू राज्य हुँदा छेत्री ब्राह्मण पनि मिलेरै बसेका थिए। अहिले त घरमा पनि बुढी, वनमा पनि बुढी, वनमा नि बुढा, घरमा नि बुढा। ल हेर्नुहोस्, यो कतिवटा बुढा कतिवटा बुढी, यो बुढाबुढी गनेरै साध्य छैन। त्यसले गर्दाखेरि यो विकृति आएको छ। छाडातन्त्र हो, गणतन्त्र भनेको छाडातन्त्र हो। लोकतन्त्रमा बोल्न पाइन्छ होला। अलौकिक शक्तिले मैले देखे अनुसार राजा नफर्की मुलुक बन्दैन। म छिटो बोलेँ भनेर मलाई फेरि नबुझ्ने होइन है, राम्रोसँग बुझ्नु होला, राम्रोसँग सुन्नु होला। हजुरहरूले मेरो यो अम्लो ठड्याइ पनि तपाईँहरूलाई दबाब हो, यो मेरो दबाब हो। जनताहरू अगाडि बढ्नुहोस्। मैले एक्लै बोल्दाखेरि पहिला पागल भन्नुहुन्थ्यो तपाईँहरूले, म पागल भएको छैन। 10 वर्ष अगाडि पागल भन्ने शब्द मसँग अझै छ रेकर्ड। र मलाई धेरै नेताजीहरूले ए नानी नबोल न तिमीलाई गाह्रो हुन्छ भन्ने नेताहरूको पनि आज फोन आउँछ, माताजी अब त होला कि क्या हो भन्नुहुन्छ। ए अब चाहिँ म चाहियो। 10-11 वर्ष अगाडि मलाई के के भन्नुहुन्थ्यो। मैले चितवनमा पनि लगभग 67 66 67 सालमा एउटा मान्छेसँग मेरो झगडा परेको थियो। त्यो ठुलै नेता हो चितवनका, दुईटा दिदीहरू आउनु भएको छ, उहाँसँग अहिले कुरा गरौँला। राजा त आउँदै नानी नबोल्नु, मार्छन् कुटेर। खोइ आजसम्म कसरी कुटेर मारेनन्, गोली हान्न खोज्दा त नलागेको मान्छे हो नि त म त। राजा आउँछन् ठोकुवा गरेर एउटा मान्छेसँग मेरो डिस्कस पर्यो, त्यसले मलाई ढुङ्गा उचालेर हान्न खोज्दाखेरि मेरो टाउको छेउबाट गएको छ। त्यो मान्छेलाई म देखाएर छाड्छु भनेको छु, देखाएर नै छाड्छु। मैले राजा भेट्दाखेरि त्यसलाई डाहा भएको थियो त्यो बेला, बुझ्नुभयो नि कुरो। मैले राजा भेटेँ मेरो कुरा हो, म राजालाई पूजा गर्छु, पुज्ने देवता राजा हो मेरो। कसलाई के छ, कसले मलाई के गर्छ ल भन्नुहोस्, मेरो अधिकार हो नि त यो त। राजा भनेको विष्णुको अवतार हो, विष्णुको अवतारलाई मैले मान सम्मानका साथ पूजा गर्नुपर्छ कि कसो? तपाईँहरू मलाई माता भनेर आउनुहुन्छ, ढोग्नुहुन्छ, नमस्कार छ है भन्नुहुन्छ, खुट्टै ढोग्नुहुन्छ कतिजना त। ए नढोग्नुहोस् न प्लिज, मानेको अरे क्या मलाई हो। तपाईँ पशुपतिनाथ जानुहुन्छ, ढुङ्गा घन्टी बजाउनुहुन्छ, टिङ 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 आनन्द आयो भन्नुहुन्छ, तपाईँको मनको शान्ति मात्रै भएको हो घन्टी बजेर। त्यहाँ हजारौँ पैसा चढाउनुहुन्छ, त्यहाँ तपाईँलाई लोभ लाग्दैन। ढुङ्गालाई चढाउनुहुन्छ, मान्छेले टिपेर लान्छ, मान्छे धनी हुन्छ, अरबौँ अरबौँ चाहिँ महिनौ पछि पैसा आउला, पक्का पर्यटकहरू आउँछन्, हामी दिनै पछि जान्छौँ, एकजना मान्छेले 500 हजार पक्का पनि चढाउँछ, अझै बढी चढाउँछ। तर तपाईँको भविष्यवाणी गर्छ त्यसले? गर्दैन पत्रकारजी, हेर्नुहोस् यता, गर्दै गर्दैन, न यो क्यामेराले गर्छ न पत्रकारले गर्छन्। भविष्यवाणी त मैले हो नि त, आज मैले गरेको भविष्यवाणीमा कोही मान्छे पनि आउनु भएको छैन है, तपाईँले गर्दा मिलेन नि हजुर भनेर। बरु मलाई नचिनेकाहरूले भर्खर फेक आइडी खोलेर मै पनि हेर्न गएको थिएँ, यसलाई त मार्नुपर्ने ठग हो, फलानु हो, ए बहिनी, ए दिदी, ए आन्टी, तिम्रो बोली बन्द गर, तिम्रो बोली बन्द गर्न म यो युट्युबमा बोल्दैछु। र अर्को कुरा छ, तिमीले छाडा कुरा बोल्न पाउँदिनौ, तिमीलाई उजुरी गर्दैछु म फेरि, याद गर। चिन्दै नचिनेको मान्छेले म गएको थिएँ हेराउन, मेरो फलानु तोलानो, म चिन्दिनँ को मान्छे हो त्यो, जे पनि भन्न पाउने अधिकार छ हो। यो कुरा सबै रोकथाम गर्ने एउटा माध्यम के हो पत्रकारजी? फेसिक्का हाँस्नुहोस् न, किन रिसाउनु भएको, नेकपाको हो कि क्या हो तपाईँ पनि? अब त्यसले गर्दाखेरि हाँस्नुभयो भने म बोल्न सक्छु क्या। अब त्यो भनेको राजा नै चाहिन्छ, राजा नल्याइकन काम कुरो बन्दैन है हजुर, केही पनि बन्दैन। जता पनि च्यातिन्छ, कता सिउनुहुन्छ तपाईँ, यता सियो यता तलतिर च्यातिन्छ, माथि सियो माथि च्यातिन्छ। हेर्नुहोस् मान्छे त च्यातिए च्यातिए, लुगा पनि च्यातिएको छ, त्यो मात्रै होइन देशै च्यातिएको छ। बुझ्नुभयो नि कुरो हो। देश नच्यात्उनको लागि, देशलाई नच्यात्नको लागि, सुन्नुहोस् कुरो, देश मुलुक टुक्रा टुक्रा नबनाउनको लागि, अन्य देशले हस्तक्षेप नगराउनको लागि एउटा चिज चाहिन्छ, श्री 5 राजा आउनुपर्छ। बुझ्नुभयो कुरो? कुन राजा भन्नु होला? ज्ञानेन्द्र राजा थोरै भए पनि, सेकेन्ड भए पनि, मिनट भए पनि, कुरा भए पनि राजा भएर छोड्नुहुन्छ। बुझ्नुभयो नि कुरो? कुरा गरेर नातिलाई हस्तान्तरण हुन्छ। हिमानी सरकारले राजगद्दीमा बसेर मुलुकलाई विकास बनाउने र राजा आउन साथ के के प्रगति हुन्छन् मलाई सोध्नुहोस् न।
कल कारखानाहरू बन्छन्, पक्नुहोस् है, यहाँका बाटाहरू ठुला ठुला हुन्छन्। राजाका पालामा, राणाका पालामा बनेका बाटामा हिँड्ने यी नेता अङ्कलहरूको बुद्धि कहाँ गयो? सुन्नुहोस् है, हात हेराउँदा चाहिँ माताजी भनेर भेटी कति राख्नुपर्छ, 500 राख्दा हुन्छ भन्ने नेताजीहरू 70 करोड र खरब खरब भ्रष्टाचार गर्नुहुन्छ। उहाँहरूको कुरा म विश्वास एक थोपो गर्दिनँ। देश बनाउँछु भन्नुहुन्छ, नेता भेट्न गएँ म दर्जनौ, माता म प्रधानमन्त्री हुन्छु हुन्न, ए अङ्कल हुनु त हुन्छ, देश चाहिँ बनाउनु पर्यो, हिन्दू राष्ट्र ल्याउनु पर्यो नि अङ्कल भनेर मैले सल्लाह दिन्छु भने राजाकामा भेट्न गएँ, म राजा हुन्छु हुन्न भनेर कहिल्यै राजाले बिन्ती गरिबक्सिएन। न हिमानी सरकारले, न धीरेन्द्र सरकारले, न युवराज पारस सरकारले, न कोमल रानीले, न राजाले। जनताहरूको खुसी, जनताहरू खुसी भएको हामीहरू हेर्न चाहन्छौँ। राजाको यही थियो, तर आँखा भने ढेलमेल भइराखेका थिए, आँखामा आँसु झरिराखेको थियो। आज कुन चाहिँ नेताको आँखामा आँसु झरिया छ देख्नु भएको छ? ठुलो ठुलो कुरा उहाँहरूकै पो छ त, चिल्लो गाली उहाँहरूकै छ, उहाँहरूकै छोराछोरी युरोप अमेरिका अस्ट्रेलियामा गएका छन्। राजाका छोराले यहाँ झाडु लगाउँदाखेरि ए बौलाएछ, देखेको छ तिमीले बौलाएको? हँ, तिमीले देखेको छ बौलाएको भने? राजाका छोराले झाडु बढारेको त देखाइदिएको। राजाको छोरा नेपालमा बसेर झाडु स्टार्ट गर, सफा गर, शुद्ध हौ, मुलुक बनाउनुपर्छ, समृद्धिको विकास ल्याउनुपर्छ पो भने हो त राजाको छोराले त। राजाको छोराले एउटा साथी बनाएर अँगालो मार्दैमा फुल दिँदैमा ए बिग्रियो अरे। अनि नेताले नि थियो, नेताले आन्टी 10 जना बनाउँदा नि त ए अङ्कल आन्टी, हँ तपाईँहरूका पनि बोयफ्रेन्ड लिएर आउनुभएको छ, नामै सिद्ध भनिदिउँ म, आन्टी हो, सांसद र मन्त्रीहरूलाई भनेको मैले, तपाईँहरूको बोयफ्रेन्ड नि त बोयफ्रेन्ड। अनि अङ्कलहरूलाई पनि भनेको मैले, अङ्कल घरमा पनि श्रीमती राख्नुभएको छ, मेरी श्रीमती आइन् भने नभनिदिनुहोस् है माताजी पनि भन्नुहुन्छ त तपाईँहरू, नामसहित दिउँ तपाईँहरूलाई म लिस्ट, तर दिन्न, मलाई थाहा छ तपाईँहरू डराउनुहुन्छ मसँग, डराइसक्नुभयो, ऊ थरथर गामिसक्नुभयो तपाईँहरू, हेर्नुहोस् नाम आउँछ कि भनेर। तर कुन चाहिँ मेरा राजाले, हाम्रा राजाले के दुई चारवटा स्वास्नी ल्याएको थियो? ज्ञानेन्द्र राजाले दुनियाँलाई बिगारेको थियो, रानी बिग्रिनु भएको थियो, हिमानी सरकार बिग्रिनु भएको छ। पारसले त साथी बनाए यसो हल्ला चलो, हल्लाको पछि लाग्ने हो तपाईँहरू। श्रीमती ल्याएको देख्नु भएको छ? कुरा त्यसो हो है, मैले यो जोडेँ है कुरो यहाँ, मलाई धेरैले कराए, ए तेरो पारसले यसो गरो, ए मेरो पारस हो, मैले त राजा पो आउने भनेको छु त, मैले कुरा गरेको छु राजा ज्ञानेन्द्र सरकारको, हृदयेन्द्र सरकारको, हिमानी शाहको कुरा गरेको छु। आज दरबार हत्याकाण्ड दिपेन्द्रले गराए, गरे, मरे, सकिए, हत्यारा पत्ता लगाइस् तैँले भविष्यवाणी गर्ने भए। ए भाइ बहिनी अङ्कल आन्टी, तपाईँहरूलाई मैले कतिचोटि भन्नु, दिपेन्द्रले हत्या गरेको भनेर भनिसके त, हत्यारा के पत्ता लाग्नु पर्यो? त्यहाँ घरभित्र एउटा माहौलभित्र, यहाँ मेरो घरभित्र झगडा भएर के के हुन्छ, के तपाईँ आएर मारे हुन्छ, गेट लागिरहेको हुन्छ त। सेक्युरिटी गार्ड थिए त्यत्र, ऊ टिका धमलालाई चिन्नुहुन्छ होइन तपाईँहरू? राजाको एडिसी, उहाँलाई एड गरेर सोध्नुहोस् त धेरै कुरा। दरबार हत्याकाण्ड भयो, उसको मात्रै परिवार बाँचे, तपाईँले देख्नु भएको छ यी आन्टी अङ्कल हो, भाइ बहिनी हो, खाडीमा बसेर अथवा जहाँसुकै बसेर जे पाए त्यही बोल्नु मिल्छ? अनि के हो त श्रुति सरकारको हस्बेन्ड जीवित होइबक्सिन्छ त? फोटो देखाउँ म तपाईँलाई यहाँ, किन देखाउनु? तपाईँहरू को हो र मैले देखाउनु पर्ने? अहिले पत्रकारलाई देखाउँला नि म, मैले भेटेको छु त जीवित औँला छैन, अनि राजाको बहिनीको पनि त औँला छैन, हातको गोली लागेको विभिन्न घटना छ, रानीलाई छातीमा गोली लागेर गोली झिकिएको छैन। अनि तपाईँ त्यो राजा ज्ञानेन्द्र सरकार त पोखरामा होइबक्सिन्थ्यो नि, आफ्नो बिजनेसमा बिजी होइबक्सिन्थ्यो, 12-13 चोटि बोलाएर चाहिँ अब आइबक्सियो सरकार माइलो बुवा भनेर पनि बोलाइबक्सिएको अरे, बाँच्न सफल होइबक्सेको राजा ज्ञानेन्द्र सरकार आफ्नो दाईभन्दा पनि अगाडि राजा हुनुभएको, ग्रह यस्तो ल्याउनु भएको छ। पत्रकार चाहिँ यता हेर्नुहोस्, तपाईँहरूले जे जति भन्नुहोस् राजा ज्ञानेन्द्र जस्तो भगवान् कोही पनि देखाएको छैन मैले, यति बोल्नुहोस्। र आफ्नो दाईभन्दा पनि अगाडि राजा हुनुपर्छ 3 चोटि। म राजावादी होइन, म राजालाई भक्त बनेर म गुरु मान्छु, तर म राजावादी होइन, झन्डा बोकेर हिँड्ने झन्डेकार होइन, कुनै मेरो संस्था छैन, मेरो भविष्यवाणी हो। हेर्दै जानुहोस् न तपाईँहरू, हेर्दै जानुहोस्, मिलेन भने गोली हान्नुहोस् है, प्लिज गोली हान्नुहोस्, मैले बोलेको छु, मैले गोली हान्नुहोस्, भक्तजन यहीँ हुनुहुन्छ, ल देशको लागि मर्ने हो, शहीद बन्ने हो, कुरो बुझ्नुभयो? हान्नुहोस् गोली, कुरो बुझ्नुभयो नि? मैले कसको के बिगारेँ, कसको के खाएँ, मैले कसलाई लुटेँ, कसलाई बोलाएँ, मैले पैसा मागेर काम गरेको छु, तर मेरो रेट छ, नियम छ, सिस्टम छ, हेरे बापत चार्ज लाग्छ। एउटा वकिलले, सामान्य वकिलले, केही न केही नर्मली सर्टिफिकेट लिएर खोलेको वकिलले मुद्दा मिलाउनलाई एक महिनामा 7 लाख 8 लाख 9 लाख कमाउँछ अरे भनेपछि मैले त्यो मुद्दा 1555 500 200मै मिलाइसकेको हुन्छु त हजुर। त्यहाँ चाहिँ ठक के हुँदैन।
कस्तो कुरा गर्नुभएको होला? मेरो आफ्नो व्यक्तिगत प्यान नम्बर पनि छ। म अब काम गर्न सकिनँ भनेर त्यहाँ भन्न सक्छु मैले। मेरो कुरा हो नि त। 18-20 वर्ष मैले हेरेँ, रेट राखेको 2-3 वर्ष भयो। सबैको काम हुन्छ। धार्मिक कार्यमा पुराण प्रवचन भन्नेहरूको पनि त रेट छ। ए त्यहाँ चाहिँ एकचोटि प्रवचन भन्दाखेरि करोड कमाउँछन्, 50 लाख कमाउँछन्, 50 करोड कमायो अस्ति क्रिकेट स्टेडियममा। ल भन्नुहोस्, चाहिन्छ धर्मकर्ममा तिने माता तिने गुरु तिने पिता, अनि जे पाए त्यही भन्न लाज लाग्दैन? तपाईँको बच्चा होइन बिहे गर्दा नुहान ऊ देखाउँदाखेरि चिना देखाउँदा माता हेराउन आउनुहुन्छ त, बच्चा कहिले जन्माउने कुन महिनामा ट्राई गर्नु पनि भन्नुहुन्छ त, अनि बच्चा जन्माएपछि न्वारन गर्न पनि माता भन्दै फोन गर्नुहुन्छ त उताबाट, मैले होइन न्वारन गर्ने सोध्नुहुन्छ त मलाई। ए अनि पूजा लाउँदाखेरि कहिले लाउने होला भन्नुहुन्छ, फेरि जाँड पिएपछि मती हराउँछ कि क्या हो तपाईँको? त्यसले गर्दाखेरि यो मती भ्रष्ट नगर्नु। मर्दा मान्छे चाहिँदैन, पण्डित चाहिँदैन मर्दा, काजक्रिया गर्दा चाहियो चाहिएन है पत्रकार बहिनी?
चाहिन्छ चाहिन्छ।
अनि चाहियो नि त होइन? बिहे गर्दा हरेक कार्यमा पण्डित माता पिता गुरु चाहिएको छ। अनि त्यसैलाई ठग ढङ्गी भन्ने, 70 करोडलाई चाहिँ ठग नभन्ने, गुरु नमस्कार है भनेर हिँड्ने, खरब खरब लुट्नेलाई चाहिँ नमस्कार गरेर हिँड्ने। म एउटा सामान्य भविष्यवाणी गर्ने एउटा बिचरा एउटा सामान्य गाउँमा जन्मिएको सामान्य परिवारको एउटा लेडी, एउटा केटी, एउटा छोरी मान्छेलाई नचाहिने कुरा नाना थरी लेख्ने के हो तपाईँहरूको यो शुद्धि कहाँ गयो? त्यो बुद्धि चाहिँ हराए जस्तो छ नि त तपाईँहरूको, होइन? यसो बियर पिउनुहुन्छ अरे, रक्सी खानुहुन्छ अरे सुत्ने बेलामा, अनि श्रीमतीसँग के कुरा मिल्दैन यसो युट्युब हेर्नुहुन्छ, अहिले त बानी परिसक्नुभयो तपाईँहरू के। अनि चाहिँ ए जे पाए त्यही, बुढीको रिस मलाई पोख्नु हुँदो रहेछ। कहिलेकाहीँ मेरो नाम मिलो अरे, उसको बुढीलाई पठाएको अरे, मलाई पो आउँछ हो जथाभावी। ल हो अब ल हेर्नुहोस्, नाम पनि मेरो फेरि यति राम्रो भगवान्को नाम छ सविता, अचम्म पो हो त है सरू, के हो यो अचम्म? अब सरू पत्रकारलाई पनि भने है मैले, नाम बुढीलाई म्यासेज पठाएको अरे, मलाई नाना थरी छाडा पिक्चर पो। ल हेर्नुहोस् त अब यो के हो यो विकृति? ए भाइ यो तिम्रो पत्रकारलाई होइन है, फेरि यताभित्र हेर्नेलाई हेर्दैछु म यहाँभित्र, तपाईँहरूलाई म देख्दैछु, कमेन्ट गर्दै हुनुहुन्छ, गर्नुहोस् न, मजा लागिरहेछ। त्यसले गर्दाखेरि तपाईँको कमेन्टले मेरो न कपाल झर्छ हजुर, न घाँटी नै दुख्छ हजुर, म बोल्न म जन्मिएकै हो। भविष्यवाणी नपुगेका दिन आउनुहोस् न मसँग, तपाईँहरूको हेराउन आउँदा सबै पुगेको छ, भोलिको दिन त 80 वर्ष कुर्नुहोस् न, के आजको आज बोल्नुहुन्छ तपाईँ? हिजो हेराउन आएको अरे बच्चा पेटमा बसेन त माता भन्छ। ल भो दिदी अब के अचम्म गर्नु हो, बाहिरका दिदीहरू हाँस्दै हुनुहुन्छ। हिजो एक हप्ता भएको छैन बच्चा पेटमा बस्छ त, कस्तो अचम्मको कुरा बहिनी दिदी तिम्रो। मलाई एकदम कमेन्ट हेरेर बोलेको है मैले यो। अनि अर्को कुरा, पहिलाको कुरा पुगेका छन्, नपुगे किन त्यहाँ आवाज उठाएन मलाई? त्यहाँ मेरो सिसी क्यामेरा छ त, सबै रेकर्ड हुन्छ त, भिडियो अडियो सबै रेकर्ड हुन्छ त, 2-4 महिनाको रेकर्ड हुन्छ त हजुर। मेरो त राखेको छु लामो मैले, बुझ्नुभयो नि? पाखुरा किन नसुर्किएको त त्यहाँ चाहिँ हेराउन आउने अनि पाखुरा सुर्किनु पर्दैन पुगेन भनेर खोइ कोही पनि बोल्नुहुन्न। फेसबुकबाट हेर्नुहुन्छ, खोइ कसैले लाइभ लिएको सुन्दिनँ त म। नचिनेका मान्छेले जथाभावी गाली गल्ला झुट बोलेको छुइनँ मैले। म 7 महिनामा जन्मिएको, जालोमा जन्मिएको, 7 वर्षदेखि फिल भएको मलाई आएको आफूलाई गाउँमा भन्दै हिँडेँ, 9 10 11 12 देखि त हेर्दै हिँडेँ। मेरा सर, मेरा अङ्कल आन्टी, मेरो गाउँ धनकुटाले मलाई चिन्नुहुन्छ, धेरै चिजले चिन्नुहुन्छ मलाई। म मल्टी ट्यालेन्ट पनि थिएँ।